ल सुरु गरौँ। राजवंशी जातिको सम्बन्धमा कुन भनाइ गलत छ भनेर भनेको छ। ल हेरौँ, राजवंशी जातिको सम्बन्धमा चाहिँ कुन भनाइ गलत छ भनेर भनेको छ यसले। राजवंशी जातिलाई चाहिँ कोचे भनिन्छ भनेर भन्यो एक नम्बरले, ए नम्बर अप्सनले। अनि त्यस पछाडि दुईले चाहिँ सिरुवा पर्व मनाउँछन् यो जातिले भन्यो। अनि झापा मोरङमा बसोबास गर्छन् भन्यो। अनि 5 प्रकारका विवाहहरू प्रचलनमा रहेका छन् भनेर भन्यो। ल हेर्नुहोस् त कुन गलत छ त, यसमध्येको गलत भनाइ कुन चाहिँ हो? ल लेखौँ। एक नम्बर प्रश्न रहेको छ यो, राजवंशी जातिको सम्बन्धमा चाहिँ कुन भनाइ गलत छ भनेको छ। कोचे भनिन्छ अरे, अनि सिरुवा पर्व मनाउँछन् अरे, झापा मोरङमा बसोबास गर्छन् अरे, 5 प्रकारका विवाह पद्धति चाहिँ प्रचलनमा रहेको छ भनेर भनेको छ। ल लेखौँ, सबैले फटाफट लेखौँ, फटाफट लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। ल जतिजना साथीहरू हुनुहुन्छ सबैले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है त। लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। अनि हेरौँ के छ भन्ने कुरा मिलाउँ, क्वेसन मिलाउनु पर्यो। ल सबैजनाले मिलाउनु पर्यो। ल लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ है सबैजना साथीहरूले। ल साथीहरू अब हेर्नुहोस्, यो कोचे भनिने जाति नै हो राजवंशी। त्यस पछाडि सिरुवा पर्व उनीहरूले नै मनाउँछन्, बसोबास जिल्ला पनि ठिकै छ। यो उनीहरूको विवाह चाहिँ बाप्ला भनिन्छ। 12 प्रकारका विवाह, 12 प्रकारका विवाह पद्धति चाहिँ अपनाउने गर्छन् है त यो जातिले। ल गलत भनाइ भनेको डी नम्बर है त। ल ल गलत भनाइ भनेको कुन हो त? D number. ल गलत भनाइ कुन छ? डी नम्बर है त। ल डी लेख्नुभयो। ल चन्द्र श्रेष्ठ, ल ठिक छ, डी है त सही एन्सर। अब भने हेर्नुहोस् 2 नम्बरमा आउँ। पछिल्लो पटक स्वीकृत गरेको आदिवासी जनजाति कुन हो भनेको छ। राणाभाट, याक्खा अनि ह्योजो, हुम्लो। ल यो आदिवासी जनजातिको सूचीमा सूचीकृत भएको सबैभन्दा पछि सूचीकृत भएको, पछिल्लो समय सूचीकृत भएको जाति कुन हो भनेर भनेको छ यसले। ल लेखौँ, सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ है। ल लाइक सेयर कमेन्ट फटाफट सबैजनाले गरौँ त, तपाईँहरूले जति छिटो गर्नुहुन्छ त्यति नै छिटो क्लास अगाडि बढ्छ। अब पछिल्लो पटक सूचीकृत भएको जाति आदिवासी जनजाति कुन हो त भनेर भनेको छ यसले। ल अब भने सही एन्सर ल हुम्लो जाति है त। हुम्लो जाति चाहिँ पछिल्लो पटकको 61औं जातिको रूपमा चाहिँ सूचीकृत भएको जाति हुम्लो जाति रहेको छ। 2 नम्बर पछाडि 3 नम्बरमा आउँ। ल 3 नम्बर प्रश्नले के भन्छ भने काइके भाषा वा तराली भाषा बोल्ने व्यक्तिहरूको बसोबास नेपालको कुन जिल्लामा रहेको छ भनेको छ। काइके भाषा वा तराली भाषा बोल्ने व्यक्तिहरूको बसोबास कुन जिल्लामा रहेको छ भन्यो। दार्चुला, मुगु, हुम्ला अनि डोल्पा। ल अब भने 3 नम्बर प्रश्न, यो काइके भाषा बोल्ने अथवा तराली भाषा बोल्ने जातिहरू कुन जिल्लामा बसोबास गर्छन् भनेको छ। दार्चुला, मुगु, हुम्ला अनि डोल्पा। ल लेखौँ त, सबैजनाले लेखौँ, सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ, लाइक सेयर कमेन्ट सबैजनाले गरौँ है त। ल साथीहरू अब यो क्वेसन अनुसार काइके भाषा वा तराली भाषा बोल्ने व्यक्तिहरू बसोबास भएको जिल्ला भनेको चाहिँ हो। ल ठिक छ। ल साथीहरू अब यो मुगु जिल्ला हो। ल स्वागत छ है, सबैलाई स्वागत छ। भर्खरै जोडिँदै गर्नुभएका सबै साथीहरूलाई स्वागत छ, स्वागत गरेँ मैले। ल यो काइके तराली भन्ने मगर जातिले बोल्ने भाषा हो। तराली मगरहरूले यो भाषा चाहिँ डोल्पा जिल्लामा बोलिन्छ है त। मुगु लेख्नुभयो, मुगु होइन डोल्पा जिल्लामा है त साथीहरू। ल ठिक छ, सही आन्सर रहेको छ यसको डोल्पा जिल्ला।
ल मुगु मुगु आन्सर आइरहेको छ। 3 नम्बर पछाडि हामी 4 नम्बरमा हेरौँ। राउटे जातिको बसोबास निम्नमध्ये कुन जिल्लामा रहेको छैन भनेको छ? दैलेख, दाङ, सुर्खेत अनि कैलाली। ल कुन जिल्लामा चाहिँ बसोबास गर्दैनन् त? राउटे जातिहरू यो दिएका मध्ये कुन जिल्लामा बसोबास गर्दैनन्? ल लेखौँ, सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ। ल लाइक सेयर कमेन्ट सबैजनाले गरौँ त साथीहरू, कसैले पनि नछोडी गरौँ। ल ल दाङ सुर्खेत, दैलेख, दाङ, सुर्खेत अनि कैलाली भनेको छ। कुन जिल्लामा चाहिँ बसोबास जिल्ला रहेको छैन? राउटे जातिको बसोबास जिल्ला कुन जिल्लामा रहेको छैन? ल दैलेख, जाजरकोट, दाङ, सुर्खेत, सल्यान होइन, यी जिल्लाहरूमा बसोबास गर्ने राउटे जातिहरू कैलालीमा बसोबास गर्दैनन् है त, कैलालीमा होइन। ल कैलाली पर्दैन। ल 4 नम्बर प्रश्न थियो। 4 नम्बर पछाडि हामी पाँचौँ प्रश्नमा आउँ। नेपालमा सामुदायिक राष्ट्रिय वन दिवस कहिले मनाइन्छ भनेको छ? जेठ 2, असार 13, श्रावण 25, चैत्र 24। ल राष्ट्रिय सामुदायिक वन दिवस कहिले मनाइन्छ भनेर भनेको छ। यो 73 सालदेखि मनाउन थालिएको। ल क्वेसन नम्बर 5 रहेको छ। ल क्वेसन नम्बर 5 को सबैले लेखौँ, सबैले जनाले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। ल सबैजना साथीहरूले सेयर गरिदिनु होला, सबैजना साथीहरूले कमेन्ट गर्नु होला। ल अब सामुदायिक राष्ट्रिय वन दिवस भनेर भनेको छ। सामुदायिक राष्ट्रिय वन दिवस 73 देखि श्रावण 25 गते मनाइन्छ है त। ल हेर्नुहोस्, नागर, द्रविड, बेसर आदि कुन वास्तुकलाको शैलीको प्रकार हो भनेको छ? प्यागोडा शैली, शिखर शैली, तले शैली अनि मिश्रित शैली। नागर, द्रविड, बेसर आदि कुन प्रकारको वास्तुकलाको शैलीको प्रकार हो भनेको छ? प्यागोडा शैली, शिखर शैली, तले शैली अनि मिश्रित शैली भनेर भनेको छ। ल हेर्नुहोस् त, यसलाई कस्तो शैली भन्ने त? ल अब यो साथीहरू, अब भने नागर, द्रविड, बेसर आदि कुन प्रकारको शैली भनेको छ? यो चाहिँ शिखर शैलीको प्रकार है त। यो रहेको छ शिखर शैलीको प्रकार। ल अब 7 नम्बरलाई हेरौँ। साङ्ख्य शास्त्रका प्रवर्तक को हुन् भनेको छ। कपिल ऋषिहरूको नाम छ। यो साङ्ख्य शास्त्रका प्रवर्तक को हुन् भनेर। ल को हुन् त साङ्ख्य शास्त्रका प्रवर्तक चाहिँ को हुन् त? ल कपिल ऋषि, जैमिनी, कणाद अनि गौतम ऋषि भनेर भनेको छ। साङ्ख्य शास्त्रका प्रवर्तक हुन् भनेर। ल लेखौँ, सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। साङ्ख्य शास्त्र भनेको कपिलको है त। ल अर्जुनको शङ्खको नाम के हो भनेर भनौँ अब भने। अर्जुनको शङ्खको नाम के हो त? ल 1 नम्बरमा गाण्डीव, पाञ्चजन्य, देवदत्त, अनन्त विजय। ल अर्जुनले बजाउने शङ्खलाई चाहिँ के भनिन्छ त? ल लेखौँ, सबैजना लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, कमेन्ट सबैजनाले गरौँ। ल साथीहरू, यो अर्जुनले बजाउने शङ्खलाई चाहिँ के भनिन्छ त? देवदत्त है त। यसलाई भनिन्छ देवदत्त। ल 8 नम्बरसँगै हामी 9 नम्बर प्रश्नमा आउँ। ल जगदम्बा श्री पुरस्कार प्राप्त गर्ने प्रथम व्यक्ति को हुन् भनेको छ? लीलबहादुर छेत्री, उदय मुद, भवानी भिक्षु, नारायण गोपाल गुरुवाचार्य। ल 2045 सालदेखि दिन थालेको यो जगदम्बा श्री पुरस्कार चाहिँ सर्वप्रथम पाउने व्यक्ति को हुन् भनेर भनेको छ। ल लेखौँ, सबैले लेखौँ, लाइक गरौँ, सेयर गरौँ, कमेन्ट नगरौँ। जतिजना साथीहरू हुनुहुन्छ सबैजनाको कमेन्ट आओस्, सबैजनाले लाइक गरिदिनु होला। जगदम्बा श्री पुरस्कार प्राप्त गर्ने प्रथम व्यक्ति भनेर भनेको छ उदय लीलबहादुर छेत्री अनि उदयमुद्दिन शाह, भवानी भिक्षु अनि नारायण गोपाल गुरुवाचार्य भनेर भनेको छ।
जगदम्बा श्री पुरस्कार चाहिँ 2045 सालबाट सर्वप्रथम दिएको थियो। ल, प्राप्त गर्ने व्यक्ति चाहिँ नारायण गोपाल है त, नारायण गोपाललाई प्रदान गरिएको थियो सर्वप्रथम जगदम्बा श्री पुरस्कार। ल ठिक छ। 9 नम्बर पछाडि 10औं प्रश्नमा हो भने तलको मध्ये जाति र पुरोहित नमिल्दो कुन हो भनेको छ। थारूको भरुवा, सुनुवारको नाक्सो, लिम्बूको साम्बा, राईको मोपा भनेर भनेको छ। ल कुन मिल्दैन त? अब यसमध्येको नमिल्ने कुन हो? जाति र पुरोहितमा नमिल्दो भनेको छ। थारूको भर्रा, सुनुवारको नाक्सो, लिम्बूको साम्बा, राईको ngoपा भनेर भनेको छ। जाति र पुरोहितमा नमिल्ने कुन हो? ल अब साथीहरू, ल यो थारू जातिको पुरोहितलाई भर्रा नै भनिन्छ, अनि सुनुवारको पुरोहितलाई चाहिँ नासो है त, नाक्सो होइन। ल नमिल्ने यो लिम्बूकोलाई साम्बा फेदङमा भनेर भनिन्छ, राईकोलाई ngoपा, यो पनि ठिक छ। यहाँ नमिल्ने भनेको चाहिँ बी नम्बर रहेको छ। 10 नम्बरसँग 11 नम्बरमा आउँ। 11 नम्बर क्वेसन सजिलो छ। महाकाली नाच कुन जातिसँग सम्बन्धित छ भनेको छ। सिमाङ, थारू, तामाङ अनि ज्यापु। ल हेर्नुहोस् त, महाकाली नाच चाहिँ कुन जातिसँग सम्बन्धित छ भनेर भनेको छ। ल महाकाली नाच कुन जातिसँग सम्बन्धित रहेको छ भन्यौँ? सिमाङ, थारू, तामाङ अनि ज्यापु। ल अब यो चाहिँ साथीहरू के हो भने यो जाति चाहिँ महाकाली नाच मनाउने जाति, मान्ने जाति, नाच नाच्ने जाति भनेको ज्यापु है त। अब भने 12 नम्बर रहेको छ दास प्रथाको आधिकारिक घोषणा अन्त, दास प्रथाको अन्त भएको आधिकारिक घोषणा गर्ने अन्तिम राष्ट्र कुन हो भनेको छ। दास प्रथाको आधिकारिक अन्त भएको घोषणा गर्ने चाहिँ अन्तिम राष्ट्र कुन हो भनेर भन्यो। साउदी अरेबिया, नाइजेरिया, माली अनि मौरिटानिया। ल दास प्रथाको आधिकारिक घोषणा गर्ने अथवा दास प्रथा चाहिँ समाप्त भएको आधिकारिक घोषणा गर्ने अन्तिम राष्ट्र कुन हो भनेर भनेको छ। ल लेख्नु होला, सबैले लेख्नु होला, एकपल्ट सबैजना साथीहरूले सेयर गरिदिनुहोस् त साथीहरू, सबैले सेयर गरिदिनुहोस्, सबैले लाइक गरिदिनुहोस् है त। त्यो लाइक बटनलाई सबैले एकपल्ट ल सबैजनाले लाइक गरिदिनु होला, सबैले सेयर गर्नु होला साथीहरू, कमेन्ट पनि सबैजनाले गरौँ। ल हेर्नुहोस् त, अब यो दास प्रथाको आधिकारिक घोषणा गर्ने अन्तिम राष्ट्र भनेर भनेको छ। यो अन्तिम राष्ट्र चाहिँ मौरिटानिया है त, दास प्रथा चाहिँ सकिएको अन्तिम घोषणा गर्ने राष्ट्र। ल 13 नम्बर प्रश्न, 1926 को दास प्रथा उन्मूलन कन्भेन्सनलाई, अब यो जुन 1900 कन्भेन्सनलाई चाहिँ नेपालले कहिले सम्मिलित गर्यो भनेको छ। नेपालले कहिले सम्मिलित गर्यो? ल यो दास प्रथा उन्मूलन सम्बन्धी जुन 1926 सन् 1926 को कन्भेन्सन रहेको थियो, यसलाई चाहिँ कहिले नेपालले सम्मिलित गर्यो अथवा यसमा समावेश भयो भनेको छ। 1947, 49, 93 र 99। ल अब यो दास प्रथा सम्बन्धी उन्मूलन जुन कन्भेन्सन रहेको थियो यसलाई चाहिँ यहाँनिर 93 63 थियो, 993 भएछ। ल 1963मा है त यो नेपालले चाहिँ यो दास प्रथा उन्मूलन कन्भेन्सनलाई चाहिँ नेपालले समाहित गरेको, सम्मिलित भएको, यसमा रहेको चाहिँ यसको सदस्य भएको भनौँ न। ल अब हेरौँ, 1910 को मुलुकी ऐनले सती प्रथाको न्यूनीकरण गर्न तलको मध्ये कुन व्यवस्था गरेको थियो भनेको छ। 12 वर्ष मुनिका विधवा महिला र 3 वर्ष मुनिका छोराछोरी छोडेर सती जानु नपर्ने। ल जानु नपर्ने। त्यस पछाडि 13 वर्ष मुनिका विधवा महिला र 4 वर्ष मुनिका छोराछोरी छोडेर सती जानु यो नपर्ने, सबै नपर्ने, नपर्ने भएछ, पर्ने भएछ, जानु नपर्ने। ल अनि 14 वर्ष मुनिका विधवा महिला र 3 वर्ष मुनिका छोराछोरी छोडेर सती जानु नपर्ने। अनि 16 वर्ष मुनिका विधवा महिला र 1 वर्ष मुनिका छोराछोरी छोडेर सती जानु नपर्ने भनेर भनेको छ। मुलुकी ऐन 1910 को यो जङ्गबहादुरको मुलुकी ऐनले चाहिँ के भनेको थियो त सती प्रथाको सम्बन्धमा भनेर भनेको छ। ल अब हेर्नुहोस्, यो सती प्रथाको सम्बन्धमा चाहिँ यो 1910 को मुलुकी ऐनले चाहिँ के भनेको थियो भने साथीहरू, 16 वर्ष मुनिका विधवा महिलाहरू र 1 वर्ष मुनिका बालबच्चाहरू अथवा छोराछोरी छोडेर सती जानु नपर्ने भनेर चाहिँ यो जङ्गबहादुरको पनि सती प्रथाको सम्बन्धमा यो योगदान रहेको छ कि सती प्रथाको सम्बन्धमा अलिक खुकुलो अवस्था बनाएका थिए उनले। 16 वर्ष मुनिका विधवा महिलाहरूले त्यसपछि 1 वर्ष मुनिका बालबच्चा छन् भने छोडेर चाहिँ सती जानु नपर्ने खालको व्यवस्था सुरु गरेका थिए त। ल देउकी प्रथा कुन मन्दिरमा बढी प्रख्यात छ भनेको छ। ल यो छोरी चढाउने देउकी चढाउने प्रथा चाहिँ कुन मन्दिरमा बढी प्रख्यात छ भने बैतडी जिल्लाको त्रिपुरा वा सुन्दरी मन्दिर, बैतडी जिल्लाको मेलौली भगवतीको मन्दिर, अनि डडेलधुरा जिल्लाको उग्रतारा देवीको मन्दिर, अनि डडेलधुरा जिल्लाको गोरेल भगवती मन्दिर भन्ने छ। ल कुन मन्दिरमा चाहिँ यो देउकी प्रथा बढी प्रख्यात छ? ल हेरौँ त, देउकी प्रथा बढी प्रख्यात भएको ठाउँ कहाँ हो, कुन मन्दिर हो? ल हेर्नुहोस् त, सबैजनाले लाइक गरिदिनु होला, सबैले सेयर गरिदिनु होला, सबैले कमेन्ट गरिदिनु होला है। त साथीहरू मैले सबैलाई आग्रह गरेँ। ल आज देउकी प्रथा कुन मन्दिरमा बढी प्रख्यात छ भनेको छ। ल देउकी प्रथा सबैभन्दा बढी प्रख्यात भएको जिल्ला चाहिँ यो मेलौली भगवतीको मन्दिर है, बैतडी जिल्लाको मेलौली देवीको मन्दिर। ल 15 सँगै 16मा आउँ। ल 16 नम्बरमा आउँ। ल अब यहाँ चाहिँ अब कमलरी प्रथाको अन्त कहिले भयो, यसको अन्त कहिले भयो भनेको छ। ल 70 साल असार 13 गते है त। ल कमलरी प्रथा अनि कमैया प्रथा, दास प्रथा, सती प्रथा। ल यसलाई मैले यहाँ जोडा मिलाएर देखाएँ तपाईँहरूलाई। अब ल दास प्रथा, ल कमलरी प्रथा 70 साल साउन असार 13 गते, 70 सालमा चाहिँ यो कमलरी प्रथा असार 3 गते यो 13 गते। कमैया प्रथा भनेको छ। कमैया प्रथा भनेको 57 साल साउन 2 गते, दास प्रथा 1981 वैशाख 1 गते, सती प्रथा 1977 असार 25 गते अन्त्य भयो। ल कमलरी प्रथा 70मा, कमैया प्रथा 57मा, दास प्रथा 1981मा, सती प्रथा 1977 असार 25 गते, 1977 असार 25 गते है त। ल 16 पछाडि 17मा आउँ। ल हलिया मुक्ति घोषणा कहिले गरियो भनेको छ। ल यो हलिया मुक्ति घोषणा चाहिँ कहिले भयो? 63, 64, 65 अनि 70 छ। हलिया मुक्त घोषणा चाहिँ कहिले गरियो? ल हलिया मुक्ति घोषणा भनेर भनेको छ। यो चाहिँ अब गणतन्त्र आइसके पछाडि भएको है त। ल 17 नम्बर, 17को सबैले लेखौँ त साथीहरू, एकपल्ट एकचोटि 17को सबैले लेखिदिनुहोस्, सबैले लाइक गर्नुहोस्, सबैले सेयर गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस्। ल 17 नम्बर, ल मिलाउँ त, सबैले मिलाउँ त। 17को के हो सही आन्सर? ल जानकीजीको 65, सी 63, सन्ध्याजीको। ल अब साथीहरू सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले एकपल्ट सेयर गरिदिउँ है त, सबैजनाले सेयर गरिदिउँ त। ल हेर्नुहोस्, हलिया मुक्ति भनेको 65 साल भाद्र 21 गते चाहिँ आधिकारिक रूपमा समाप्त भएको है त, 65 63 होइन।
ल लेप्चा जातिको सम्बन्धमा कुन भनाइ गलत छ भन्यो। लेप्चा जातिको बसोबास नेपाल, भारत, भुटानमा रहेको छ भन्यो। लेप्चा जातिलाई कञ्चनजङ्घा हिमालय देवता मान्दछन् भनेर भन्यो। लेप्चा जातिले बोल्ने भाषालाई रोङ भनिन्छ भन्यो। लेप्चा सङ्ग्रहालय इलाम जिल्लामा रहेको छ भनेर भन्यो। ल कुन भनाइ गलत छ त? ल लेप्चा सङ्ग्रहालय, ल लेप्चा सङ्ग्रहालय इलाम जिल्लामा नै छ, ठिकै छ। ल हेर्नुहोस् त। ल साथीहरू के के लेख्नुभयो यसको? ल कञ्चनजङ्घा हिमाल रोङ भाषा उनीहरूको भाषा नै हो है। ल एक नम्बर चाहिँ गलत भनाइरहेको छ, अरू सबै भाषालाई रोङ नै भनिन्छ। ल कोच जातिले बोल्ने भाषा, कोच जाति, कोच कुन जातिले बोल्ने भाषा हो भनेको छ। ल यो कोच भाषा चाहिँ कुन जातिले बोल्छन्? राजवंशी, ल लेप्चा, तोप्के गोला, बालुङ, तोप्के गोला अनि बालुङ। ल कोच कुन जातिले बोल्ने भाषा हो भनेर भनेको छ यसले। ल कोच चाहिँ अब राजवंशी जातिले बोल्ने भाषा है त। 1920 नम्बरमा आउँ। इस्लाम धर्मको धार्मिक ग्रन्थ कुरानमा कति अध्याय छन् भनेको छ? 112, 114, 116 अनि 118। ल हेर्नुहोस् त, यो इस्लाम धर्मावलम्बीको कुरानमा चाहिँ कति ग्रन्थमा कति अध्याय छन्? 112, 114, 116 अनि 118। ल लेखौँ, सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, सबैले कमेन्ट गरिदिनु होला। लाइक सेयर कमेन्ट सबैजनाले गरिदिनु होला। ल इस्लाम जाति, इस्लाम धर्म मान्ने जातिहरू मुसलमानको धार्मिक ग्रन्थ कुरानमा चाहिँ कतिवटा अध्याय छन् भनेर भनेको छ। ल लेखौँ, सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ। ल एकपल्ट सबैजना साथीहरूले सेयर गरिदिनुहोस् त, सबैजनाले सेयर गरिदिनुहोस्। ल सबैले सेयर गरिदिनुहोस्, हाम्रो सबैजना साथीहरूले सेयर गरिदिनु पर्यो है त साथीहरू। ल ल यसमा चाहिँ साथीहरू ल 114वटा अध्याय रहेका छन् इस्लाम धर्मको धार्मिक ग्रन्थ कुरानमा चाहिँ। 20 नम्बर पछाडि हामी 21 नम्बरमा हौँ। निम्नमध्ये भनाइहरू विचार गर्नुहोस् र उपयुक्त छान्नुहोस् भनेको छ। द्वापर युगमा नेपाललाई तपोवन भनिन्थ्यो, वेदमा भएको मन्त्रलाई ऋचा भनिन्थ्यो, विवाहमा दुलादुलैको सिन्दुर साटासाट गर्ने प्रचलन राजवंशी जातिमा रहेको छ भने। ल अब एक मात्र, एक बाहेक सबै ठिक छन् भन्यो, अनि दुई मात्र ठिक छन् भन्यो, सबै ठिक छन् भन्यो, सबै गलत छन् भन्यो। ल के हो त? तिनवटा भनाइरहेका छन्। द्वापर युगमा नेपाललाई तपोवन भनिन्थ्यो, वेदमा भएको मन्त्रलाई ऋचा भनिन्छ, विवाहमा दुलादुलैले सिन्दुर साटासाट गर्ने प्रचलन राजवंशी जातिमा रहेको छ भनेर भनेको छ। ल सबैले सेयर गरिदिनु होला, सबैले लाइक गरिदिनु होला, सबैले कमेन्ट गरिदिनु होला है त साथीहरू। ल यो तिन भनाइरहेको छ। ल तिन भनाइमा कुन गलत कुन सही भन्ने कुरा आइरहेको थियो यहाँनिर। ल के के लेख्नुपर्छ साथीहरू? ल अब हेर्नुहोस्, द्वापर युगमा नेपाललाई तपोवन होइन, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान, एक गलत। दुईमा ऋचा, वेदमा भएका मन्त्रहरूलाई ऋचा भनिन्छ, एकदम ठिक छ। दुलैमा सिन्दुर साटासाट गर्ने प्रथा राजवंशी होइन, यो झाँगड जातिमा छ, त्यही भएर एक पनि गलत, तिन पनि गलत भनेको दुई मात्र ठिक है त। ल दुई मात्र ठिक। ल अब भने 22 नम्बर प्रश्न रहेको छ। ल हेर्नुहोस्, नेपाली भाषाले राष्ट्रिय भाषाको औपचारिक मान्यता नेपालको कुन संविधानबाट प्राप्त भएको भनेर भनेको छ।
नेपालको अन्तरिम शासन विधान 2007, अधिराज्यको संविधान 15, नेपालको संविधान 2019, अधिराज्यको संविधान 2047 भन्छ। ल हेर्नुहोस् त। नेपाली भाषाले राष्ट्रिय भाषाको औपचारिक मान्यता नेपालको कुन संविधानबाट पाएको? ल 2015 सालको संविधानबाट है त। नेपाल अधिराज्यको संविधान 2015। 21को 2 मात्र ठिक थियो। 21को के हो र सर? 21को 2 मात्र ठिक थियो। यो सिन्दुर साटासाट गर्ने झाँगड जातिमा सिन्दुर साटासाट हुन्छ। द्वापरी तपोवन भनिँदैन थियो। वेदका मन्त्रहरूलाई ऋचा भनिन्थ्यो। त्यही दुई मात्र ठिक रहेको थियो त। ल कवि केसरी भनेर कुन साहित्यकारलाई चिनिन्छ भनेको छ? धर्मराज थापा, यज्ञराज शर्मा, चित्तधर हृदय, नरराज ढकाल भनेर भन्यो। ल कवि केसरी भनेर कसलाई चिनिन्छ भनेको छ। ल लेखौँ त, सबैले लेखौँ, लाइक पनि सबैले गरौँ, सेयर पनि सबैले गरौँ, कमेन्ट पनि सबैले गरौँ, लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। ल कवि केसरी के हो त? कवि केसरी भनेर कसलाई चिनिन्छ भनेर छ। यसले ल फेसबुकमा रहनुभएको कसलाई सबै साथीहरूले सेयर गरिदिनुहोस् ल साथीहरू। ल कवि केसरी भनेर ल चित्तधर हृदय, ल हृदय भन्ने हो कि हृदय भन्ने हो? ल अब आयो 24औं प्रश्न, लङ्गडाको साथी कुन साहित्यकारको कृति हो भनेको छ। ल लयनसिंह बाङदेल, रमेश विकल, प्रेम अर्याल, भीमनिधि तिवारी। ल लङ्गडाको साथी कुन साहित्यकारको कृति हो भनेर भनेको छ। ल लङ्गडाको साथी भन्ने कुन साहित्यकारको कृति भनेको छ। ल यो चाहिँ बाङदेलको है त, लयनसिंह बाङदेलको कृति चाहिँ लङ्गडाको साथी। ल अब आयो Arresting God in Kathmandu, Buddha's of Ram, the Royal Ghost, त्यसपछि the Guru of love जस्ता कृतिका लेखिका को हुन् भनेर भनेको छ। सम्राट उपाध्याय, मनुश्री थापा, सुदुप्सु शर्मा, उज्जवल खड्का भनेर भन्यो। ल Arresting God of Kathmandu, Buddha's of Ram, the Royal Ghost, the Guru of Love जस्ता कृतिका लेखक को हुन् भनेर भनेको छ। सम्राट उपाध्याय, मनुश्री थापा, सुदुम्सु शर्मा, उज्जवल खड्का भनेर भन्यो। ल यो कसले लेखेको कृति हो त? ल साथीहरू यो arresting God in Kathmandu, Buddha of Ram लगायतका कृतिहरू भनेको चाहिँ सम्राट उपाध्यायको कृति है त। नेपालका मान पदवीहरू ठुलोदेखि सानो क्रममा उपयुक्त कुन हो भनेको छ। नेपाल रत्न, राष्ट्रदीप, राष्ट्रगौरव, जनसेवा श्री भनेर भन्यो। नेपाल रत्न, राष्ट्रदीप, राष्ट्रगौरव, जनसेवा श्री। ल नेपाल रत्न, जनसेवा श्री, राष्ट्रदीप, राष्ट्रगौरव, नेपाल रत्न, राष्ट्रगौरव, जनसेवा श्री र राष्ट्रदीप भनेर भनेको छ। ल अब एउटै आएछ, ठिकै छ। यो नेपाल रत्न, त्यसपछि राष्ट्रदीप, राष्ट्रगौरव अनि जनसेवा श्री है त, क्रमैसँग ठुलोदेखि सानोको क्रम। नेपालमा कति प्रकारका राष्ट्रिय मान पदवी, अलङ्कार र पदकहरू छन् भनेर भनेको छ। नेपालमा कति प्रकारका छन् भन्ने क्रमशः। ल अब राष्ट्रिय मान पदवी, अलङ्कार र पदकहरू। राष्ट्रिय मान पदवी 4वटा रहेका छन्, अलङ्कार 9वटा रहेका छन्, अनि पदकहरू 14वटा पदकहरू रहेका छन् है त। 4, 9, 14। राष्ट्रिय मान पदवी, अलङ्कार र पदकहरू क्रमशः 4, 9, 14वटा रहेका छन्। ल नेपालको दिएको मध्ये कुन नेपालमा रहेको पदक होइन भनेर भनेको छ। ल सगरमाथा शौर्य पदक, समाजसेवा पदक, सगरमाथा पदक अनि शिक्षा प्रवीण पदक भनेर भनेको छ।
ल कुन पदक चाहिँ छैन त 28 नम्बरमा? ल पदक, सूर्य पदक, समाजसेवा पदक, सगरमाथा पदक, शिक्षा प्रवीण पदक भनेको छ। ल हेरौँ, सबैजनाले लेखौँ, सबैले लाइक गरौँ, सबैजनाले सेयर गरौँ, सबैजनाले कमेन्ट गरौँ है त साथीहरू। ल साथीहरू, सूर्य समाजसेवा सगरमाथा पदक छ। यो शिक्षा चाहिँ पदक होइन, यो अलङ्कार हो। डी नम्बर है त 28 को। ल 29 नम्बर छ, मदन पुरस्कारको सम्बन्धमा तलको भनाइ विचार गर्नुहोस् भनेर भन्यो। सबैभन्दा बढी पटक मदन पुरस्कार जित्ने व्यक्ति सत्यमोहन जोशी हुन् भनेर भन्यो। मदन पुरस्कार पाउने प्रथम कथा सङ्ग्रह नयाँ सडकको गीत हो भनेर भन्यो। अनि मदन पुरस्कार पाउने कम उमेरका लेखक लेखिका लेखक मदनाथ प्रसिद्ध हुन् भनेर भन्यो। अनि तलको सही भनाइ छान्नुहोस् भनेर भनेको छ। ल अब जित्ने व्यक्ति मदन पुरस्कार सत्यमोहन जोशी हुन्, नयाँ सडकको गीत हो, अनि लेखक मदनाथ प्रसिद्ध हुन्। सबै ठिक छन् है त, सबै भनाइ ठिक छन्, दिएका मध्ये सबै भनाइ ठिक छन् साथीहरू। ल 29 सँगै 30 नम्बरमा आउँ। काठको काम गर्ने भनेर चिनिएको चनारा जाति नेपालको कुन जिल्लामा रहेको छ? सिन्धुली, उदयपुर, गोर्खा र बाजुरा। ल चनारा भन्ने जाति चाहिँ कुन जिल्लामा रहेको छ भनेर भनेको छ। कुन जाति, यो चनारा भन्ने जाति कुन जिल्लामा बसोबास गर्छ भनेर भन्यो। ल सिन्धुली, उदयपुर, गोर्खा अनि बाजुरा। ल लेखौँ त सबैले। ल चनारा जाति बसोबास जिल्ला भनेर भनेको छ यसले। चनारा जाति चाहिँ गोर्खा जिल्लामा बसोबास गर्छ है त। ल 30 को सी रहेको छ, 30 सँगै 31 मा हो भने टुकुचा नेवारी समुदायमा प्रचलित के हो भनेर भनेको छ। ल टुकिचा है, टुकुचा टुकिचा, टुकिचा चाहिँ नेवारी समुदायमा प्रचलित के हो भनेको छ। परम्परागत फर्निचर, परम्परागत नृत्य, महिलाले लगाउने गहना, परम्परागत बसोबासको साधन भनेर भनेको छ। ल हेर्नुहोस्, ल यो टुकिचा भन्ने चाहिँ नेवारी शब्द के हो त? टुकिचा। ल टुकिचा भनेको चाहिँ महिलाहरूले लगाउने गहनालाई टुकिचा भन्छ है त। ल 31 नम्बर पछाडि 32 नम्बरलाई हेरौँ। थारू समयमा प्रचलित नृत्य कुन होइन भनेको छ। झुमरा, झुमरा। ल अनि अर्को रहेको छ बर्मसा, बर्मसमा, कठघोरी अनि तुन्जाई भनेर भन्यो। कुन चाहिँ थारू समुदायको नृत्य होइन भनेर भनेको छ। ल झुम्रा, बर्मसा, कठघोरी चाहिँ हो। यो तुन्जाई भन्ने नृत्य चाहिँ यो थारू समुदायसँग सम्बन्धित छैन है त। ल बाजाहरू हेरौँ। बाजा र बाजासँग सम्बन्धित जातिको मिल्दोजुल्दो कुन हो भनेको छ। अर्को रहेको छ गोम्ना धिमाल जाति, अरबाज गन्धर्व जाति, पैता नेवार जाति, कालिङ बाजा शेर्पा जाति भनेको छ। ल नमिल्ने जोडी कुन हो? गोम्ना धिमाल, अरबाज गन्धर्व, पैता नेवार, कालिङ शेर्पा। ल अब हेर्नुहोस् यसमा चाहिँ के छ भने गोम्ना जाति धिमालकै हो, अरबाज हो, अथवा अरबाज बाजा भनेको गन्धर्व जातिहरूले नै बजाउँछन्, पैता भनेको नेवार जातिले बजाउँछन्। यो कालिङ भनेको चाहिँ शेर्पा होइन, यो कालिङ बाजा भनेको चाहिँ तामाङ जातिको बाजा है त। ल त्यही भएर नमिल्ने भनेको डी नम्बर रहेको छ। ल गौतम बुद्धको सूक्ति पिटक सुक्ति पिटकमा कुन कुरा उल्लेख गरिएका छन् भनेर भनेको छ। गौतम बुद्धको उपदेश, गौतम बुद्धले मान्ने नियम, बुद्ध धर्मका नियमहरू, बुद्धका दर्शनका कुरा अनि बुद्ध धर्मका प्रचारका कुरा भनेर भन्यो। ल, बुद्ध धर्मको सूक्ति पिटकमा कुन कुराहरू उल्लेख गरिएका छन्? ल, सूक्ति पिटक भनेको चाहिँ उपदेशहरू, बुद्धका उपदेशहरू सूक्ति पिटकमा राखिएको छ है त। ल, बुद्ध धर्मको अष्टाङ्गिक मार्गमध्ये एक सम्यक जीविकाले केलाई जनाउँछ भनेको छ। कसैलाई हानि नपुर्याई सत्मार्गमा जीविकोपार्जन गर्नु, जीवनयापनका लागि कुनै न कुनै व्यवसाय गर्नु, आफूले जीवन धान्न पुग्ने जति मात्र खानु, जीवनको आवश्यकताभन्दा बढी सङ्ग्रह नगर्नु भनेर भनेको छ। ल, यो अष्टाङ्गिक आठवटा जुन मार्गहरू रहेका छन् त्यसमा सम्यक जीविकाले चाहिँ केलाई जनाउँछ भनेर 35। ल, अब अष्टाङ्गिक सम्यक जीवन भनेको के हो त? कसैलाई पनि हानि नपुर्याई सत्मार्गमा जीविकोपार्जन गर्नुलाई चाहिँ सम्यक जीविका भनिन्छ है त। ल, 35 पछाडि हामी 36 मा आउँ। जैन धर्मको धार्मिक ग्रन्थ कुन हो भनेको चाहिँ कैबाला, वचनामृत, ग्रन्थ साहिब, तोराह। ल, जैन धर्म। ल, जैन धर्मको धार्मिक ग्रन्थलाई चाहिँ के भनिन्छ भनेर भनेको छ यसले। ल, जैनहरूको के हो त? जैनहरूको वचनामृत है। ल, हिन्दू धर्मका भगवान इन्द्रको आमाको नाम के हो भनेको छ? भारती, सची, वसुन्धरा, अदिति। ल, 37 नम्बरमा आउँ। हिन्दू धर्मको भगवान इन्द्रकी आमाको नाम के हो भनेको छ? भारती, सची, वसुन्धरा, अदिति। ल साथीहरू, यो हिन्दू धर्मकीमा चाहिँ इन्द्र भगवानकी आमालाई चाहिँ अदिति भनिन्छ है त। 37 सँगै 38 मा आउँ। महाभारतको युद्ध हुँदा नेपालमा कुन वंशको शासन रहेको मानिन्छ भनेर भनेको छ। ल, महाभारतको युद्ध भइरहेको समयमा चाहिँ नेपालमा कुन वंशको शासन थियो? सूर्य वंश, महिषपाल, सोम वंश अनि किराँत वंश। ल, महाभारतको युद्ध हुँदा चाहिँ नेपालमा कुन वंशको शासन रहेको थियो भनेर भनेको छ यसले। ल, कुन वंशको? किराँतीहरू थिए होइन। ल, भूमतीले चाहिँ अब पाण्डवलाई सघाएको भनिएको छ। ल, 38 सँगै 39 मा आउँ। दुर्योधनको बहिनीको नाम के हो भनेर भनेको छ। दुर्योधनकी बहिनीको नाम जयन्ती, अनुसुईया, दुसला अनि बाटिका। ल, अब दुर्योधनकी बहिनीको नाम भनेर भन्यो। ल, बहिनीको नाम हेरौँ। यो चाहिँ अब दुर्योधनको चाहिँ दुसला है, दुसला भनिन्थ्यो दुर्योधनकी बहिनीलाई। विवाहको 30औं वर्षगाँठको अवसरमा कुन जयन्तीको नाममा मनाइन्छ? वर्षगाँठको अवसरलाई कुन जयन्तीको नाममा मनाइन्छ भनेको छ? मोती, मुगा, मणि, निलम। ल, विवाह गरेर 30 वर्ष भयो भने कुन जयन्तीको रूपमा मनाइन्छ त? ल, विवाहका 30 वर्षलाई चाहिँ साथीहरू मोती जयन्ती, मोती जयन्तीको रूपमा है त। 40 पछाडि 41 नम्बरमा आउँ। ल, भाषा र भाषा बोल्ने परिवार भनेर भनेको छ। ल ल मिलाउँ त। ल, भारुबेली भनेको दनुवार भाषा नै हो। भोट बर्मेली बोल्ने भाषा भोट अनि भोट बर्मेलीवाला बोल्ने भाषा भनेको चाहिँ पहरी जातिले भोट बर्मेली बोल्छ। अब आग्नेय र द्रविड रहेको छ, हेर्नुहोस्। ल, आग्नेय अनि द्रविड रहेको छ। ल, द्रविड भनेको झाँगड जातिको, आग्नेय भनेको सत्तार है त।
ल यो बन्जीका भाषा बोल्ने समुदाय बढी समुदाय कुन कुन जिल्लामा हुन् भनेर छ। ल बन्जीका भाषा चाहिँ खास गरी तराई जिल्ला, तराईको क्षेत्रमा, सर्लाही रौतहटको क्षेत्रमा चाहिँ बोलिन्छ है त बन्जीका भाषा। ल विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा बढी देश कुन हो भनेको छ। ल सूचीकृत हुने देश चाहिँ बढी देश कुन हो भनेको छ। कुन देशको चाहिँ सम्पदाहरू चाहिँ बढी चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छन् भन्यो? इटली, फ्रान्स, चीन अनि नेपाल। ल ल कुन देशका विश्व सम्पदाहरू चाहिँ सूचीकृत रहेका छन् त विश्व सम्पदा सूचीमा? इटली, फ्रान्स, चीन अनि नेपाल। ल इटलीको सम्पदाहरू बढी मात्रामा चाहिँ सूचीकृत रहेका छन्। ल त्यसैसँगै ल अब यो सङ्ग्रहालयको जोडा रहेको छ। सङ्ग्रहालयको जोडालाई हेरौँ। ल ल तामाङ, ल सुन्नु रसुवा है यो तामाङ सङ्ग्रहालय। ल तामाङ सङ्ग्रहालय रसुवा जिल्लामा, लेप्चा सङ्ग्रहालय इलाम जिल्लामा, ल थामी सङ्ग्रहालय दोलखा जिल्लामा अनि किराँत सङ्ग्रहालय खोटाङ जिल्लामा। ल पुस्तक पढ्ने दलान नामले सुरुमा नवलपरासीको सबैभन्दा पहिलो जनस्तरमा खोलेको पुस्तकालय कुन हो भनेको छ। पुस्तक पढ्ने दलान नाममा सुरुमा नवलपरासीको सबैभन्दा पहिला खोलिएको, नेपालमा चाहिँ सबैभन्दा सुरुमा खोलिएको जनस्तरबाट खोलेको पुस्तकालय कुन हो भनेको छ। अर्ग्यौली पुस्तकालय, त्रिफुला पुस्तकालय दमक, धवल पुस्तकालय बुटबल अनि केशर पुस्तकालय केशर मल भनेर भनेको छ। पढ्ने दलान नामबाट खोलिएको पुस्तकालय चाहिँ कुन हो भनेर भनेको छ। धवल पुस्तकालय है त बुटबलको। ल अब भने 46 नम्बर रहेको छ। निम्न भनाइहरू विचार गर्नुहोस् र उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। नेपाली भाषाको प्रथम चलचित्र आमा हो भनेर भन्यो। अनि चलचित्र संस्थानले बनाएको, नेपालको चलचित्र संस्थानले मात्र बनाएको प्रथम चलचित्र चाहिँ माइती घर हो। ल माइती घर हो। ल एक मात्र ठिक, दुई मात्र ठिक, दुवै ठिक अनि दुवै बेठिक भनेर भनेको छ। ल अब यो दुवै बेठिक है त। अब यो यसमा चाहिँ के हो भने नेपाली भाषाको पहिलो चलचित्र भनेको सत्य हरिश्चन्द्र हो। अनि नेपालमा चलचित्र संस्थाले बनाएको प्रथम चलचित्र भनेको मनको बाँध है त। ल 47 रहेको छ। गिटार र भोइलिनको आविष्कार क्रमशः कुन कुन देशमा भएको हो भनेको छ। स्पेन र बेलायत, स्पेन र इटली, स्पेन र रसिया, कुनै पनि होइन भनेर भन्यो। गिटार अनि भोइलिन कुन देशको आविष्कार हो? ल स्पेन र इटली, गिटार र भोइलिनको आविष्कार। नेपाली साहित्यको फाँटमा कुन साहित्यकारलाई जातीय कवि भनिन्छ भनेको छ। लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त आचार्य, लेखनाथ पौडेल, डायमन्ड शमशेर। नेपाली साहित्यको फाँटमा कुन साहित्यकारलाई जातीय कवि भनिन्छ भनेर भन्यो। ल भानुभक्त आचार्य चाहिँ जातीय कवि भनेर चिनिन्छ है त। ल 49 नम्बर रहेको छ। ल 49 नम्बर तल आएछ, ठिकै छ। निम्नमध्ये कुन कृति बालकृष्ण समद्वारा रचित होइन भनेर भनेको छ। ल म एउटा अनि अर्को रहेको छ मुटुको व्यथा, ध्रुव अनि माटोको माया। ल एउटा म रहेको छ, अर्को मुटुको व्यथा, ध्रुव अनि माटोको माया। ल अब मुटुको व्यथा पनि बालकृष्ण सम के हो, ध्रुव पनि बालकृष्ण सम के हो, म पनि बालकृष्ण सम के हो? यो माटोको माया भनेको चाहिँ भीमनिधि तिवारीको है त। महाभारतको युद्धमा पाण्डव र कौरव पक्षमा कति कतिजना मुख्य लडाकुहरू जीवित रहेको मानिन्छ भनेर भनेको छ। ल 5जना 1जना, 7जना 5जना, अनि 8जना 12जना, 8जना 13जना। महाभारतको युद्ध हुँदाखेरि चाहिँ कौरव र पाण्डव बीच कति कतिजना मान्छेहरू चाहिँ जीवित रहेको भनेर भनेको छ। ल 7जना अनि 5जना, कतै कतै 11जना पनि भेटिन्छ यसको सन्दर्भमा चाहिँ। ल 5जना पाण्डव, 7जना कौरव पक्षका, 5जना 7जना पाण्डव पक्षका, 5जना कौरव पक्षका।